टुरवाला भिडियो ल्याउँदैछु गाइस, मेरो घर अनि प्लस मेरो होटेल पनि हो गाइस। हाई।
मजाले अटाउँछ, खानको लागि चाहिँ यस्तो व्यवस्था छ।
गाइस, यता हाम्रो काम गर्ने आयो, हाम्रो भान्साको डेकोरेसनहरू पार्टीहरू पुरै बिछा छ। मेरो रुम गाइस, मेरो रुम।
सबैको यस्तो।
यहाँ अझ आउँदैछन् है मान्छे। गाइसहरू, जसरी भए पनि आउनु पर्यो।
खाइकन जानु पर्यो।
So hi guys, welcome back to my YouTube channel. It's me Niki Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, हल्का हल्का रुगाखोकी लाग्छ गाइज। अनि आज चाहिँ मैले मेरो घरदेखि नै भ्लग स्टार्ट गरेको छु। आज चाहिँ कुन के भिडियो ल्याउँदैछु भने चाहिँ म चाहिँ मेरो घर होम टुरवाला भिडियो ल्याउँदैछु गाइज। मेरो घर चाहिँ बनिसक्यो नि त। अनि म चाहिँ अस्ति घर यतादेखि जाँदाखेरि चाहिँ अब मेरो घर हल्का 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 कम्प्लिट हुन बाँकी नै थियो। अनि आजभोलि चाहिँ पुरै कम्प्लिट भएर पनि हामीहरू यता सरिसक्यौँ क्या, सरिसक्यो। अस्ति सरिसकेको भिडियो चाहिँ बनाइसकेको थिएँ। त्यो घर पुइसोको भिडियो बनाउने बेला चाहिँ म यता भएन गाइज। घर पुइसो पनि हाम्रो भइसक्यो। घर पुइसो लागि त्यो डोरीहरू थियो, त्यो डोरी कहाँ छ देखिन्छ? अब त्यो डोरी यस्तो बाँध्छ नि, घर पुइसो पनि भइसक्यो। अनि अब मेरो घर देखाउँछु म तलदेखि माथिसम्म। अनि उता मेरो बहिनी छ, उता बहिनी मेरो क्यामेराम्यान हुन्छ आजको लागि। अनि म चाहिँ देखाउँछु हजुरहरूलाई मेरो घर कस्तो छ। अनि प्लस मेरो होटेल पनि हो गाइस। सो अनि धारा आउँदाखेरि चाहिँ टक्क पारेर होटेलमा आउनु पऱ्यो। सम्पर्क नम्बर पनि म टक्क पारेर यता छोड्छु। सर म कस्तो छ देखाउँछु मेरो बुलबुलेको होटेल, होटेल प्लस मेरो घर होम देखाउँछु ल। अब हेर्दै जानुहोस् कन्टिन्यू गाइज, अब सुरुदेखि हुन्छ। अब यतादेखि मुगु जाने रोड हो है, योदेखि रारा जाने रोड हो। अनि यो चाहिँ अब यता नजिकै धारा छ। अनि यता चाहिँ यता पनि धारा छ, तिनवटा धारा। अनि यता चाहिँ ऐना, ऐना गाइस, यता ऐना छ। अनि त्यसपछि यो चाहिँ मेरो, यो चाहिँ यो घरको चाहिँ टोइलेट हो, दुईवटा टोइलेट छ। अनि यता चाहिँ यता कुर्सीहरू राखेको छ। अनि यो चाहिँ कपडा धुनुपर्ने हो गाइस, यत्रो कपडा राखेको छौँ। अनि यता चाहिँ बाहिरकै देखाइरहेको छ है मलाई चाहिँ। यो बहिनी चाबी खोल्दा, यो खोल्दै गरेछ है। अनि यता चाहिँ भाँडा धुने। हाई। ओहो, तपाईँको भाँडा धुने है? ल, अहिले भाँडासाँडा धुनु, त्यसपछि भिडियो कुरा गर्नुपर्छ ल। ल। अनि गाइज, अनि यता चाहिँ यो जाडो महिनामा आगो बाल्नुपर्छ क्या। यता चाहिँ जाडो महिनामा चाहिँ यता यो चुल्हा लगायो, अनि यताउता यताउता यस्तोमा बस्ने यता कुर्सी। यता चाहिँ यस्तो छ। मैले चाबी लगाएँ, नभए आइज, तर माथि जानुपर्छ। चाबी लगाएर आइज। अनि यस्तो छ। अब यहाँदेखि भित्र एउटा मात्रै ढोका हो। अनि यता चाहिँ एउटा झ्याल, एउटा ढोका छ। अनि त्यहाँदेखि अब यहाँदेखि भित्र प्रवेश। ओ my God, हेर्नुहोस् टेबल, हजुर टेबलै टेबल। यहाँदेखि यता टेबल, यो सबै टेबल चाहिँ यतै बनाएको हो। अनि यता चाहिँ यो टिभी चाहिँ जोड्न बाँकी नै छ। भयो, बत्ती बाल्नुपर्ने हुन्छ। अनि यता चाहिँ यस्तो छ है, यता यस्तो यता चाहिँ कतिजना जति 40सम्म जति मजाले अटाउँछ। खानको लागि चाहिँ यस्तो व्यवस्था छ। तपाईँहरूलाई वेलकम छ हाम्रो होटेलमा गाइस, आउन चाहिँ नछुटाउनु होला। अनि उता मेरो क्यामेराम्यान यता बहिनी छिन्। अनि आज चाहिँ यता के अरे, आज यो श्राद्ध हो बाजे बजैहरूको, त्यही भएर चाहिँ यो श्राद्धको लागि बिहानै मम्मी बुवाले उठेर चाहिँ बनाइसक्नु भयो, टिका सिका लगाएर मम्मी चाहिँ अझै कता गएको छ। अब यता मेरो काउन्टर, म यतादेखि जान्छु, त्यो भित्र नआइज, भित्र गाइस, यता हाम्रो काउन्टर देख्छु म, यता मेरो काउन्टर, यताबाट हिसाब सिसाब गर्नुपर्ने हुन्छ। अनि सामानको लागि चाहिँ यता सामान ठिकै छ, यो ठुलो भएर चाहिँ अनि यो चाहिँ ठुलो भएर चाहिँ हल्का सामान छ, धेरै चाहिँ छैन, ठिकै छ जति छ हाम्रो लागि जति। अनि यता चाहिँ रक्सी आइटमहरू छ। हल्का यो पसल जस्तो पनि त्यो होटल पनि सबै भित्र पनि पाइन्छ क्या, त्यही हो गाइस। अब यता चाहिँ यस्तो छ, यता अब भान्सा प्रवेश हुँदैछु म। यता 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 चाहिँ यो यस्तो सिस्टम गाइस, खाना यताबाट सर्भिस गर्ने, उता चाहिँ त्यस्तो हो।
अनि यता चाहिँ ग्यास राखेको छ। अनि यता चाहिँ खाना बनाउने चुल्हा। अनि यता चाहिँ यो यस्तो भयो। अनि थालहरू अहिले चाहिँ उता छैन, अहिले चाहिँ यो कप छ। अनि यो काँसको थाल यता छ, काँसको थाल यता राखेको छौँ। अनि त्यसपछि यता आज बन्दैछ अघि चाहिँ। अनि यता भाँडाहरू चाहिँ यस्तो राखेको सब भाँडाहरू।
अँध्यारो अँध्यारो।
यता चाहिँ काँसाको भाँडाहरू छ सबै। अरू चाहिँ यो पुरै छ छनलाई चाहिँ। अहिले चाहिँ बर्तन धोइराख्नु भएको छ, अघि खाना खाने मान्छे आउनुभएको थियो। यता चाहिँ, अनि यता चाहिँ सब लोटा। Oh my God, पाहुना आउनु भएको छन्। गाइज, यता चाहिँ लोटाहरू छ पुरै। भान्साको यस्तो छ भान्सा। म देखाउँछु है भान्सा। म चाहिँ यतै, मम्मी चाहिँ यतै बस्नुहुन्छ, अनि हामीहरू चाहिँ यतै बस्छौँ। यस्तो छ है हाम्रो भान्साको डेकोरेसन। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै डेकोरेसन बनाउने मिस्त्री चाहिएको छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। अनि म चाहिँ मिस्त्रीहरू टक्क पारेर दिन देखाउने, अनि तपाईँहरूलाई सम्पर्क नम्बर दिएर कन्ट्याक्ट गराउनेछु गाइज। अब चाहिँ हामी माथि रुमहरू देखाउनेछौँ। यताको सब देखाइसक्यौँ होइन, आइज बहिनी। अब माथि जान्छौँ हामीहरू चाहिँ गाइज। यतादेखि यस्तो जानुपर्छ। अब यता चप्पलहरू, अब योदेखि माथि जुत्ता लग्न मनाइ छ, चप्पल यतै राख्ने। अनि योदेखि चप्पल यतै हामी दिन्छौँ चप्पल चाहिँ। अनि हाम्रो होटेल हो नि त, होटेल होटेल। यो त उतार्नु छैन होला यस्तो। गाइज, अब चाहिँ यता चाहिँ यस्तो छ, कार्पेटहरू पुरै बिछ्या छ। यता चाहिँ, यता यस्तो छ, यो टोइलेटहरू हो, यो चाहिँ टोइलेट हो। अनि यो यिनीहरू चाहिँ सब कोठाहरू हो। यता चाहिँ यस्तो छ। मेरो रुम चाहिँ यतै हो। म रुमहरू देखाउँदैछु हजुरहरूलाई कस्तो छ। ल बहिनी क्यामेरा। यो गर्नु। अब अल खोलेको छु, अब कुन चाबी मिल्ने हो, अब बिस्तारै खोल्दै जानु पर्ला। यता यस्तो छ। यो चाहिँ ढोका भयो, झ्याल, यो चाहिँ झ्याल छ। अनि यता चाहिँ बत्ती, पछि अहिले चाहिँ छैन, अँध्यारो छ। अनि अहिले चाहिँ यो बत्ती छैन। अनि यो चाहिँ, यो बत्ती चाहिँ पछि बेलुका 5 बजीतिर आउँछ, अनि बिहानको 10 बजीसम्म आउँछ। हाम्रो बेडहरू यस्तो छ। हेर्नुहोस्, बेडको अवस्था यस्तो छ, यताको यस्तो छ। अनि यता एउटा टेबल पनि राखिदिएको छौँ। बिस्तारै बिस्तारै जुगाड हुँदैछ। अब कपडा झुन्डाउने पनि यता टक्क पारेर राख्छौँ हामी चाहिँ। अनि ल, अर्को कोठातिर गयौँ त गाइज। यो कति नम्बर? 5 नम्बर कोठा रहेछ ल। मान्छेहरू राराको लागि चाहिँ व्यवस्थित छ है। ल त अर्को मेरो रुम गाइज, मेरो रुम, मेरो रुम। यता हेर्नुहोस्, खासै केही छैन। मेरो निक्कीको फोटो। मैले एउटा यो फोटो निकालेर आएको थिएँ, यो फोटो निकालेको थिएँ, बाटोमै सिसा फुटिदियो। के गर्नु त, गाह्रो भयो त। अनि मेरो जुत्ताहरू यता राखेको छु, अनि मोबाइल, अनि कपडाहरू त्यति राखेँ। अनि त्यही हो गाइज, मेरो कोठा सानो भए नि चिटिक्कै छ, मस्त छ। आफूलाई सोद्धाखेरि कम्फर्टेबल टाइपको छ। अनि मेरो चार्ज लगाउने यतै छ। धेरै खासै त्यति साह्रो चाहिँ केही छैन, यति हो गाइज। अनि मेरो कोठा चाहिँ यही हो। चाबी खोल बहिनी, मिल्छ कि नै त्यो? म सबै कोठा देखाउने छु स्वाट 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 हजुरहरूलाई। अनि यो चाहिँ टोइलेट, यो चाहिँ टोइलेटहरू यस्तो छ। हामीले चाहिँ चाबी चिन्नको लागि चाहिँ यसरी यता उता न ए राखेको छौँ। अनि यता चाहिँ बी। अल सब चाबी अल भएर यस्तो भएको छ क्या, च्याउन मिल्दैन रहेछ, मिल्दैन होला, त्यस्तै थाहा हुन्न, त्यो झ्यापझुप छ कि। ल गाइज, यो 4 नम्बर रुम हो है, 4 नम्बर रुम। ओ, सबैको यस्तै यस्तै छ है, यस्तै यस्तै छ। अनि तन्नाहरू यस्तो छ। हजुरहरूलाई कस्तो लाग्यो? म देखाउँछु ल। यता चाहिँ तन्ना चाहिँ यस्तो छ, अनि यस्तो बेड मिलाछौँ। यता चाहिँ एउटा झ्याल छ यताको लागि चाहिँ। यो चाहिँ यता लगाउनु पर्ला। अनि यता पनि एउटा टेबल छ, एउटा लाइट।
यस्तै छ गाइज। कस्तो लाग्यो हजुरहरूलाई? म चाहिँ अरू सबै कोठा यस्तै यस्तै छ, यतातिरको चाहिँ सबै सबै कोठा यस्तै छ। अब कस्तो लाग्छ हजुरहरूलाई? धारा आउँदाखेरि चाहिँ नबिर्सेर आउनु। कन्ट्याक्ट नम्बर पनि म यतादेखि छोडिदिन्छु एउटामा। अनि त्यसपछि भर्खर भर्खर नयाँ घर बनेर हो, अनि बन्दैछ कि अहिले चाहिँ। अनि यतातिरको कोठा चाहिँ सबै यस्तैतिर यस्तै यस्तै छ यो सबै कोठा चाहिँ। अनि यो यस्तो छ, यो खै देखा त नि, यताबाट देखिन्छ होला सायद। यो खुल्ला मिल्छ कि नै? यताबाट खुल्ला मिल्ने रहेछ, म यताबाटै देखाएँ। यताको चाहिँ यस्तो छ है, यताको चाहिँ सबै बेडहरू यस्तै यस्तै छ, यस्तै यस्तै छ। यता चाहिँ यो सबै बेडहरू चाहिँ यस्तै यस्तै छ कोठाको चाहिँ। अब माथि देखाउँछु छतको चाहिँ। आइज, त्यो चाबी नराख्नु। छतको लागि चाहिँ यस्तो म चाहिँ पहिला देखाइरहेको हुन्थेँ फुर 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 गरेर। अनि यता चाहिँ कार्पेटहरू बिछा छ, कार्पेट बत्ती आएन नि त, अनि बत्ती नआउँदा पनि मैले देखाइरहेको छु। यो 5 नम्बर रुम यस्तो छ माथिको कोठाहरू चाहिँ, छतको कोठा हो क्या योहरू चाहिँ सब। यो कोठा चाहिँ यो भित्र सब पलाइहरू हो। यो 1 नम्बर रुमको टोइलेट, यो 6 नम्बर रुम भयो। यो चाहिँ हल हो गाइज, हल कोठा। अनि यो चाहिँ कसरी देखाउँ म यताबाट देखाउने छु। यताको चाहिँ सबै यस्तै कार्पेट बिछा हो, यता पनि यस्तै छ कोठाको, यता पनि यस्तो छ। यो चाहिँ टोइलेट, यता सबै ठाउँ चाहिँ टोइलेटहरू चाहिँ यस्तै छ है। आजभोलि चाहिँ यो पानी चाहिँ जोडे होइन, पछि चाहिँ बिस्तारै यो ट्याङ्के भएर ल्याएपछि चाहिँ पानी जोड्छौँ। आजभोलि आफै बोकेर पर्सनल बोकेर ल्याउँछौँ। सबै ठाउँमा यस्तो टेबल चाहिँ राखिदिएछौँ। अनि यस्तो बेड छ है। धारा आउँदाखेरि चाहिँ एकचोटि सम्झेरै जानु होला गाइजहरू। बुलबुले जस्तो ठाउँमा हामीले यति सुविधा दिएछौँ हजुरहरूकै लागि हो। यो चाहिँ चाप्नु लगाउनु रहेछ। यताको यो सिङ्गल बेड हो, सिङ्गल बेड, 3 नम्बर रुमको सिङ्गल बेड। अब कसैको बुढाबुढी आएपछि यतै सुताउनु पर्ला। यो हेर्नु सिङ्गल बेड, झ्यालहरू यस्तो छ, सिङ्गल बेड। यो चाहिँ सिङ्गल बेड हो। मेरो पनि यस जस्ट तले सिङ्गल बेड छ नि त, अनि यो पनि सिङ्गल बेड, दुईवटा कोठा सिङ्गल बेड हो। तले पनि मेरो सिङ्गल बेड, यता पनि single bed, single single. Guys माथितिरको हाम्रो घर चाहिँ यस्तै छ। अझै मैले मजाले हजुरहरूले बुझाउन सकेन होला, राम्रोसँग देखाउन पनि सकेन होला, जति देखाएँ त्यति चाहिँ हेरिदिनु होला। अनि यस्तै छ गाइस। यो चाबी लगा त दिनु, यो कोठाको चाबी लगाएर हेर्नुहोस् त, यो लगाएर यसो लगाएर गइहाल्नेछौँ। यो चाबी लगाएर गइहाल्यौँ। मेरो कोठा चाहिँ निक्की निक्की छिटो अल देखाउँछु ल है गाइस। एउटा दुईवटा, एउटा टोइलेट, 4 3 दुईवटा 3 चारवटा, अनि यता चाहिँ 1 2 3 4 8वटा कोठा, दुईवटा टोइलेट, 8 8 माथि कति भयो तपाईँहरू गेस गर्नु होला गाइज। अनि अब चाहिँ हामी तल जान्छौँ। आइज पनि योदेखि माथि पनि देखाउँछु म। ओ नो, हाम्रो कोठाको सबै चाबी लगाइसकिस्, यो भित्र किराहरू जालान् कि। योभन्दा माथि हेर्नुहोस्, यो तल चाहिँ यो गएपछि चुम्लुङ्गै जान्छ। अनि यता चाहिँ यो हिटरको यो चाहिँ धुवा चाहिँ माथि फाल्ने गरे, यो चाहिँ योदेखि तलदेखि चाहिँ यसरी माथि फाल्ने गरे। यो हाम्रो घरदेखि माथिको भ्यू कस्तो लाग्यो हजुरहरूलाई? भिडै भिड छ। हेर्नुहोस् त्यही माथि यो गाडा छ, अनि फुलहरू यो दसैँमा चाहिन्छ हाम्रो चाहिँ। त्यो माथिको भ्यू हेर्नु न कस्तो भयो, त्योबाट पानी परेर चाहिँ कस्तो जोखिम हुन्छ। त्यही भएर चाहिँ यता हाम्रो पिपल लगाएको छन्। यो के अरे, यो के नाम, पिपल होइन के, बुइस्याट के हो न, बुइस्याटको रुख, बैसेटको रुख चाहिँ लगाउनु भएको छ। अनि यता चाहिँ फुल मम्मीले लगाउनु भएको रहेछ। यो यसमा चाहिँ यो चाहिँ पुरै हाम्रो योदेखि यो माथि त्यो रुखसम्म चाहिँ हाम्रो पुरै जग्गा हो यो। अनि योदेखि अब तल जान्छौँ गाइज। हेर्नुहोस् न, चप्पल हामीले तलै राखेर आयौँ नि त, माथि त्यो कार्पेट बिछा फोहोर भइदिन्छ नि त। ऊ एउटा एउटा न एउटा एउटा त्यो कितलीहरू राखेछौँ, जति अटायो भने मान्छे आयो भने हामी अटाइदिन्छौँ। अनि यतादेखि खाना ज्यामजुम हो।
होइन र?
हो हो, ठिक हो।
र अब मम्मीसँग एक दुईवटा कुरा गरौँ है।
क्या कुरा गर्ने?
अनि तपाईँको मान्छेहरूले केही भन्नु छ कि अब हुन्छ त मान्छेहरू आउला?
बस्नु पर्यो, धन्नु गरिकन बस्नु पर्यो, खानु पर्यो, त्यही हो।
तपाईँ के बनाउँदै हुनुहुँदो रहेछ त?
दाल गाडी आउँदैछ खानु खानु गाडी।
अहिलेसम्म कतिजना मान्छे खाना खुवाउनु भयो मम्मी?
अहिले खानु त लाग्छ कतिजना आयो, यो 20, 25, 30 जना चाहिँ भइहाल्छ।
कति? 30-25 जना, ए 20-25 जना खानुभयो? ए अझ आउँदैछन् है मान्छे?
अझ आउँदैछन्, एउटा बस आउँदैछ दिल्लीबाट।
ए ए ए ए
साथीलाई फोन गरेको।
अनि तपाईँको होटेल रहेछ है यो बुलबुलेमा? म तपाईँको लागि एउटा पत्रकार भएँ कि, यो त्यो सम्झिनु दिनु होला होइन।
ल ल ल ल, राम्रो राम्रो, धेरै प्रचार गरिदिनु पर्यो हाम्रो।
अनि यो हजुरको त्यो केही घुस सुस पैसा यस्तो दिने, यो प्रमोसन गरेर पैसा सैसा दिने चलन छ कि छैन?
छैन छैन, नुदिन दिने कि नदिने?
त्यस्तो पैसा मलाई दिनु न त, दसैँ खर्च म प्रमोसन गरिरहेको छु हजुरको।
ल ल ल ल, 20 रुपियाँ दिदियो।
ल गाइस, मेरो घर टुर पनि अनि त्यसपछि मेरो होटेलको प्रमोसन पनि भइरहेछ है मम्मीबाट। अनि के अरे रारामा मान्छेहरू कतिको चलिरहेछन् त मामु?
चल्दै चलेन त, किन चलेन?
ए आएन नै।
मौसमको कारणले हो कि।
ल आएपछि नम्बर भन्नु त।
आएपछि आइदिनु पर्यो हाम्रो होटलमा। नम्बर 9844856680।
ल त्योमा कल गर्नु पऱ्यो होइन?
त्योमा कल गर्नु पर्यो प्याट्ट।
अनि त्यसमा कल गर्नु पर्ला। उता चुल्हा हेर्नुहोस्, चुल्हामा आगो भात पाकिरहेछ उता चाहिँ। अनि दुईवटा किजली चाहिँ सधैँ पानी रेडी भइरहन्छ सधैँ।
अलरेडी पाकेका पाके।
यो चाहिँ यो मिस्त्रीहरू चाहिँ खतरै हुँदैन मम्मी?
खतरा खतरा
अन्त पुसैहरू।
मुकाउला मिस्त्री।
यो दाल गत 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 गरी सिमीको दाल पाकिरहेछ, देखाइसक्यो मैले। हाम्रो मेरो भाँडाकुँडी देखाइदिएँ मिला अरे मम्मीले चाहिँ। अघि चाहिँ अद्धा थियो, अहिले चाहिँ पुरै भएछ। हाम्रो काँसाको थाल
लोटा पऱ्यो लोटा।
लोटा मैले देखाइसकेँ। अनि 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 अरू के सोधौँ त?
अनि झुम्को कति घुमाइदिनु माथि भन्ने होइन।
ए त्यो त भन्ने होइन, त्यो त यहाँ आएर बार्गेनिङ हुन्छ। त्यस्तो कुरा चाहिँ यता चाहिँ भन्नुहुन्न कि मम्मी, यता आएपछि मार्केटिङ हुन्छ खानाको कुरा, अब त्यो हरेक कुरा। अनि तपाईँको होटलमा के के पाइन्छ?
के मासु चाम्रा भात, च्याङ्रा मासु, सिमीको दाल यता पाक्दैछ।
हजुर हजुर, ए सिमीको दाल यता पाकिरहेछ है।
सिमीको गेडा
ए ए यस्तो पाइन्छ। अरू मासी चामलको भात, च्याङ्रा मासु अनि सिमीको दाल कहिले ए ए मह घिउ पनि पाइन्छ है।
मासु, अनि कहिले फापरको रोटी, कहिले कोदा रोटी, मह घिउ आइज अर्ग्यानिक राम्रो।
ए ए छोरी पत्रकार भए सुहायो है, सुहायो।
अच्छा भयो।
ल ल अब यति होला होइन।
ल ल
ल गाइज, अब उता बाहिरतिर देखाउँ। बाहिर चाहिँ मैले देखाइसकेँ, देखाउनु चाहिँ है।
यता देखाउने त
आज हाम्रो काउन्टर हो गाइज, यो काउन्टर। हाम्रो मम्मी उता काउन्टरमा गइरहनुहुन्छ। हाम्रो घोडा हेर्नुहोस्, घोडाहरू।
घोडा कुन घोडा रोप्ने, यो घोडा रोप्ने कि रोप्ने कि रोप्ने कि कुन रोप्ने विचार लाग्यो?
बहिनी चाहिँ यता बसिरहेछ। अहिले बाहिर कहाँ देखाउने रहेछ क्या यस्तो भित्र रहेछ। गाइज म उताबाट पुरै देखाउने छु हजुरहरूलाई। कहाँ गरौँ मात्रै देखिन्छ नि त यार। आजभोलि यो कामको सिजनमा भएर मान्छेहरू पनि कोही हुन्नन् क्या। अब जो जति मान्छे आयो त्यति भयो, नभएपछि कोही हेर्नु नि कति निसैले त देख्नुभयो। हाम्रो बुलबुले यस्तो छ, यो भिडै भिड भयो, अघि मैले देखाएको थिएँ। यता माथि यस्तो भिड छ। अनि त्यसपछि हाम्रो घर बाहिर यस्तो छ, भित्र चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न चाहिँ नछोड्नुहोस्। अनि यता चाहिँ यो रमिता होटेल, ए हजुर कता रमिता होटेल यता हो, तर यति साह्रो बोर्ड चाहिँ देखिरहेको छैन, घर ठुलो भएर चाहिँ। हजुर ए बिल भयो, बिल चाहिने भयो भने पानो नम्बर 6 है, मम्मीले चाहिँ भन्नुभयो हो। अनि घर चाहिँ यस्तो भइरहेछ गाइज। हजुरहरूलाई यस्तो पहिला चाहिँ हामी यता बस्थ्यौँ, आजभोलि चाहिँ त्यता बस्दैनौँ हामीहरू चाहिँ, आजभोलि चाहिँ यता आइसक्यौँ। कोही आउनुहुन्छ भने चाहिँ अब त्यता छन् भनेर नआउनु, अब यता छौँ, यता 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 सरिसकेको छौँ, यता आउनु होला। अनि यता भित्र जानको लागि पनि यो प्लास्टर गरेछौँ, सबै गरेको छ। मम्मीले चाहिँ उता मोबाइल चलाइराख्नु छ। बुवा कहाँ जानुभयो? ए बुवा चाहिँ उता तल बस्नुभएको रहेछ। हाम्रोतिर चाहिँ यस्तो छ गाइज। अनि आइया मैले चाहिँ आज होम टुर गराएँ गाइज, हजुरहरूलाई के कस्तो लाग्यो। अनि होटलको पनि प्रमोसन गरेँ। अनि टक्क पारेर आउन चाहिँ नछोड्नु होला, आउनु होला। अनि मिठो मिठो खाएर जानु होला। अनि त्यसपछि म भोलि मान्छेहरू ए जडीबुटी चिया पनि पाइन्छ, अनि त्यस्तै त्यस्तै हल्का लोकलै पाइन्छ, त्यस्तो खाजा अर्ग्यानिक पाइन्छ, त्यस्तो लोकल अब ठिकै अर्ग्यानिक पाइन्छ।
जडीबुटी चिया खाइकन जानु होला। अर्ग्यानिक अर्ग्यानिक
अनि त्यही हो, यता हामी बसिरहेछौँ है। हेर्नुहोस् यस्तो छ, बवाल छ, यस्तो दामी ठाउँ होटलमा बसेर होइन। अनि यताबाट टक्क भ्यू हेर्ने, यताबाट यो टक्क पारेर यस्तो भ्यू, यता चाहिँ टावर छ हेर्नु, यता माथि भ्यू हेर्नु पर्यो।
मजाले बाहिर बसेर भ्यू हेर्नु पर्यो वरपर। पछि पछि वाइफाई पनि हुँदैछ घरमा।
पछि तपाईँको घरमा वाइफाईको व्यवस्था छैन होइन साउनी?
हुन त छैन, तर गर्दैछौँ, कन्ट्याक्ट हुँदैछ।
कन्ट्याक्ट गर्दै हुनुहुन्छ है, हुँदैछ। ल गाइज, अब सबैको व्यवस्थित हुँदैछ यो बुलबुलेमा। बुलबुले रारा जाने बाटोमा ठ्याक्कै ठ्याक्कै बुलबुले रारा जाने बाटो नजिकै छ। सम्पर्क गर्न चाहिँ नछोड्नु। रारा कोही तपाईँका दाजुभाइ दिदी बहिनी कोही आउँदैछन् भने यो रबिता होटलमै पठाइदिनु पऱ्यो।
यता पठाइदिनु पर्यो।
नम्बर मम्मीले भनिसक्नु भएको छ, त्यो नम्बर म त्यो पनि लेखेर राखिदिन्छु, एउटा लिङ्कमा राखिदिन्छु त्यो नम्बर। एनी आउनु पऱ्यो, आउनु पऱ्यो, एकचोटि सेवा गर्ने मौका दिनु पऱ्यो, सेवा गर्ने मौका दिनु पऱ्यो। उता लेखा होला, एकपटक सेवा गर्ने मौका दिनु होला, एकचोटि सेवा गर्ने मौका चाहिँ दिनु होला गाइजहरू, जसरी भए पनि आउनु पऱ्यो।
राम्रो मेसिन मसिनो खाइकन जानु पर्यो,
मम्मीको हातको मिठो मसिनो खाएर जानु पऱ्यो, हो किन?
खाएर जानु पर्यो। हो।
अनि अब त्यही हो गाइज, यस्तै यस्तै भिडियो ल्याउँदै गरौँला, माया गर्दै जानु होला, साथ सपोर्ट गर्दै जानु होला।
त्यही
ए त्यही हो गाइज, आज चाहिँ मेरो भ्लग चाहिँ मेरो धेरै लङ पनि भइसक्यो होला, अब यतै इन्ड गरौँ। त्यही भ्लग आज धेरै पनि लङ भइसक्यो होला, यो चाहिँ भ्लग इन्ड गर्छु। Do not forget like, comment, share, subscribe गर्नु चाहिँ नछोड्नुहोस्। Tata bye.
Subscribe to my channel.